कसको फोन आयो? होइन के तेरिका अघिदेखि म त सपाटामा के खाएँ भने त कागले पनि यही बेला हगेर मऱ्यो। फेरि कसको फोन आएको होला यो? ए तेरिका हाल्यो भरबदेलाई को बोल्ला बा?
हेलो भन्दै कि बा, तपाईँले मलाई ठुलो यो गुण लगाउनु पऱ्यो कि?
अब भरबदेलाई गुण त लाउँछु भरबदेलाई होइन, यो आर्थिक कारोबार चाहिँ नि म गर्दिनँ है।
त्यस्तो होइन, यो आर्थिकको कुरो होइन। सदरमुकामबाट औषधि र निरीक्षकहरू आउँछन्, अनि उनीहरूलाई हामीले डाक्टरले अब चेकअप गरेर औषधि सौषधि दिएर उनीहरूलाई देखाइदिनु पर्यो। त्यसको लागि एउटा गुण लगाइदिनु पर्यो के बा।
भरबदेलाई त्यो नर्स बहिनी एक्लै हो?
कहाँ नर्स नानी बुढा बुढेसकालमा नर्स नानी त फेसबुकबाट लभ परेर ऊ पहिला पो भागिछन् त अब।
पहिलो गइसक्यो, पहिलो गइसक्यो।
तपाईँ चिन्ता नगर्नु, तपाईँलाई पर व्यक्ति 5000 दिउँला भर्नु बा।
एकजना बराबर 5000, एकजना बराबर 5000 भनेपछि भरबदेलाई त
हो हजुर, चिन्तै गर्नु पर्दैन, ढुक्क भएर गरे हुन्छ।
ल भरबदेलाई हुन्छ, ल ल म मिलाउँछु, अनि मिलाएपछि म खबर गर्छु भरबदेलाई है त।
हस् हस्, अब चाहिँ केही होला जस्तो।
ल हुन्छ।
अब घर ए केटा हो, कति गर्यो? राम्रोसँग ठोक है त्यहाँ, त्यो 4 इन्चको किलो ठोक।
भनेर भनेदेखिलाई अब कसलाई फोन गर्ने होला त मैले? अब यसो गर्नु पऱ्यो भनेर भनेदेखिलाई त्यो अब त्यो पारी गाउँको मित छोरो त्यो मस्तराम भन्ने छ एउटा, भनेर भनेदेखिलाई त्यो नाटक साटक नि गर्छ, त्यसले चाहिँ नि अच्छा गर्छ होला, त्यही भएर त्यसलाई चाहिँ कुरा गर्छु म। भनेर भनेदेखिलाई त्यो मस्तरामलाई चाहिँ नि म कुरा गर्छु, पढे लेखे भने त्यही हो, एक दुई त्यसलाई त्योसँग कुरा गर्नु पर्ला।
के भयो होला यो जिउ पनि उधौमै चिलाउँछ, कोही पनि फिटै गर्नुपर्ने के। मेरो मात्रै चिलाए त हुन्थ्यो, यिनीहरूको नि चिलाएको जस्तै छ। टेन्सन नलिक बाबु, टेन्सन नलिक, म त अब बिस्तारै गर्दैछु। तेरिका, ओहो फोन आयो त, फोन आयो, ओहो फोन आयो, 6 महिनापछि फोन आएको। ल यो फोन किनेदेखि पहिलोचोटि phone. Hello, welcome to my छोत्रो मोबाइल। यस यस, इङ्ग्लिसमा देऊ न फोन।
अब थोत्रो कुरो मोबाइलको कुरा चाहिँ छोडिदिए त मस्ती होइन,
कस्तो पञ्च मार्गोस् यो मस्ती भनेर थाहा छैन, म त मस्त राम बोले।
मस्तराम त्यो हस्ते मिजुको छोरा होइन त?
के कुरा गरे होला, विद्या नष्ट होस् मा रोग आओस्। ल मैले हस्ते चिने भए, मेरो बाउको नाम त हस्तराम चालिसे हो, हस्तराम चालिसे।
भरबन्दालाई ठिक ठिक ल ठिक ठाउँमा परेछ होइन। भरबन्दादेखिलाई छोटकरी भने क्या
मैले बिहे गरे पो छोडपत्र गर्नु। कस्तो मैले त चिलाउन छोडेर हाँस उठ्न थाल्यो अहिले त।
ल ल हेरेर त कुरा नबुझ्या भरबन्दादेखिलाई तँलाई भरबन्दादेखिलाई सर्टकटमा भने क्या, सर्टकटमा।
कस्तो कुरा गर्यो, सर्ट काटे पोहोर दसैँमा बाले किन्ने सर्ट मरी काटी नि काट्दिनँ, अझ 5 वर्ष लाउँछु यो सर्ट त। के कुरा गरे होला भने नि।
ल अब यसले नाटक गरे हो कि कुरा नबुझ्या हो? म भर भनेदेखिलाई क्या तेरो मित बा भर
मित बा, को मित बा? मैले त चिनिनँ त।
अब भरबन्दालाई के चिज जस्ता अब त जन्मिनु भन्दा ठिक 10 महिना अगाडि चाहिँ म त्यो तेरो घर आएको थिएँ भनेर भनेदेखिलाई होइन। अब तैँले चाहिँ नि एउटा यहाँ समाजसेवा गर्नु पऱ्यो क्या भनेर भनेदेखिलाई
समाजसेवा त गर्ने, तर म यो समाजसेवा भन्दा नि कलाकारितामा एकदम रहर छ, गर्छु कि म त अभिनयमा खतरा, पोहोर पनि अभिनय गरेँ।
होइन, भनेर भनेदेखिलाई होइन, यहाँ पनि नाटकै गर्ने हो होइन,
ए नाटक छ त्यहाँ पनि,
नाटकै गर्नु पऱ्यो। हेर बाबु तैँले त नाटक आउँछ तँलाई त होइन।
म त खतरा नि।
यहाँ चाहिँ नि डाक्टरको नाटक गर्नु पऱ्यो क्या भरमादेखिलाई।
आमा सडक नाटकमा त के एसडी भन्दो रहेछ, एसडी कि के एसडी पुरै गरिसकेँ मैले। ल
सडक नाटक होइन होइन,
अनि काम कुरो के हो भन्नुहोस् न, काम कुरो के हो?
संस्थाले चाहिँ नि यहाँ लगानी गर्न लागेको छ भरमादेखिलाई, अनि त्यो पैसा आउने भयो, अनि त्यो पैसाको लागि चाहिँ अनि तैँले एउटा डाक्टर नाटक गर्नु पऱ्यो, कुन चाहिँ आउँछ भर भनेदेखिलाई?
हजुर हजुर। ए ल, ए ल ठिक छ, डाक्टरको चाहिँ म खेल्ने भएँ, तर मलाई चाहिँ पञ्च मार रोगोस्, तपाईँहरूले यो छालाको डाक्टरको रोल दिनुभयो भने म चाहिँ नि उपचारै गरिदिन्छु। ल
अब भर हुन्छ हुन्छ, छालाकै हुन्छ। ल
ए ल ल ल ल मित बा, अब नचिने पनि मित बा नै भनिदिउँ। ल ठिक छ मित बा, म भोलि आउँला, अहिलेलाई राख्नुहोस्। भोलि त्यो के भन्छ नि भाले बाँच्नुभन्दा 2 मिनट अगाडि आउँछु। ल
ल हुन्छ। अब यतातिर कुष्ठरोगको पनि कुरा आउँछ, छालाको भए त झन् राम्रो।
6 महिनापछि आएको फोन पनि काम लाग्ने खालको फोन रहेछ। ल अब चाहिँ केही होला जस्तो।
भरभन्दालाई अब त्यसलाई चाहिँ गरियो। अब कसलाई गरौँ? ए भरभन्दालाई मेरो त्यो एउटा भ्याकुरे भन्ने साथी छ, त्यसलाई गरौँ। त्यसलाई चाहिँ कानको बारेमा चाहिँ नि गर्नु पऱ्यो, कुरा गर्नु पऱ्यो।
उहाँ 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 मोबाइल पनि साइलेन्टमा पो राखेको छु त बा, जहिले साइलेन्टमा हुन्छ। एकछिन एक चुस्की लाएर। उहाँ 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 हेलो, को बोलेको?
म भन्दैखेले बोले
भन्दै भन्दिनँ। अनि के खान फोन गरे त?
ल कानको कुरा गर्ला त कान सुन्दैन क्या हो। म भन्दैखेलाई बोले क्या, यहाँ एउटा चाहिँ नि भोलि एउटा नाटक गर्नु पऱ्यो भनेदेखिलाई।
मेरो बनदेवीलाई के भयो?
बनदेवीले होइन भने भोलि एउटा चाहिँ नि यहाँ एउटा एनजिओको चाहिँ नि यहाँ निरीक्षण आउँदैछ भनेदेखिलाई, त्यहाँ त्यसको एउटा के भन्छ त्यो नाटक गरेर भए पनि त्यो एनजिओको पैसा चाहिँ नि खानु पऱ्यो के भनेदेखिलाई।
अब काम नपरे त आफ्नै बुढीलाई त सम्झिँदैनस्, अनि मलाई झन्।
हेर्न अब मैले एकजनालाई त्यो मस्तेलाई चाहिँ भनिसकेको छु भनेदेखिलाई होइन। अब तैँले पनि एउटा नाटक गर्नु पऱ्यो र त्यो एनजिओको पैसा चाहिँ नि हामी मिलाएर खानु पऱ्यो क्या भनेदेखिलाई। अब तँलाई चाहिँ भनेदेखिलाई म त्यो नाटक गरे बापत 2500 दिन्छु।
वा वा वा, मेरो डाक्टरी त्यति सस्तो छ?
अनि के भयो त अनिखेर 2500 त्यसै आउँछ र भनेदेखिलाई?
म 2500 त गर्दै गर्दिनँ। गाउँको लोकल त मानाको 40 पुगिसक्यो।
के लोकल भने तैँले?
3 पाने के? 3 पाने,
तिनपानी भने त कता हो सुनेको थिएँ मैले, त्यो तिनपानी भन्ज्याङ भने कि के भने तैँले त्यो कुरा बुझा त मलाई भनेदेखिलाई।
3 पाने होइन, तिमीलाई चिङमाङे बुढा भने के रौसीको कुरा।
ओहो अझै तेरो बानी गएको छैन रौसी खाने तेरीमा। ल भइहाल्छ नि त, अनि के 2500 दिउँला नि त तँलाई भनेदेखिलाई।
अब लोकल रक्सीको भाउ पनि बढेको छ, यसो मिलाएर then 2540 जति।
ल ल 40 पनि दिउँला भनेदेखिलाई। ल भोलि आइज है त।
हुन्छ हुन्छ त ढुक्क पर।
ल म ढुक्क भएर बस्छु होइन।
हुन्छ हुन्छ, भोलि म आउँछु जसरी भए पनि।
ल अब यसलाई पनि भयो होइन भनेदेखिलाई।
धेरै पछि पैसा आउने भयो फेरि 2540। भित्र जानु पर्यो।
त्यो दुईजनालाई त मैले भनेँ भनेदेखिलाई होइन। अब नाक कान घाँटीको नि भयो, छालाको नि भयो। अब यो के छ भने भनेदेखिलाई अब यो हाम्रो योतिर त वन पनि छ, अब भूत प्रेत पनि लाग्छ भनेदेखिलाई। अब भूत प्रेत लाग्यो भने त अब कसरी बन्छ नि? अब त्यो झार के भन्छ डाक्टरले त सक्दैन भनेदेखिलाई चाहिँ अब यसो गर्नु पऱ्यो, त्यो आफ्नै बहिनी थिए त्यो माता, त्यसले चाहिँ नि त्यो भूत प्रेतको मचाउने काम चाहिँ पहिलेदेखि गरेपछि त्यसले जान्दछ होला, त्यसलाई चाहिँ फोन गर्छु म त।
माता माता मेरो हात हेरिदिनु, मेरो कहिले पर्छ भनिदिनुहोस् न।
ल पख पख, यो राख यहाँ राख है, ल पख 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 पख, ल ल ल ल, यता फोन आयो, ल पख है, पख पख। दाइ दर्शन भोलि सराधे हो?
हो हो तेरो लादी सराधे खाएर आइज, फोन गर्नु पाएको छैन सराधे हो भन्छ भने कस्तो
होइन, अब कहिले फोन आउँथेन, 3-4 वर्षमा फोन आउँदा सराधे हो कि भनेर गरेँ कि नि।
फोन त गरे त हो नि। अनि मैले चाहिँ 3 वर्ष अगाडि चाहिँ तेरो भदाको बिहे हुँदाखेरि मैले फोन गरेँ होइन भरमादेखिलाई।
गरे त हो नि, त्यो कहिले कहिले अब त्यो बिर्सिसक्यो नि, अब कहिले फोन आउने होइन।
ल अब जेसुकै होस् होइन भरमादेखिलाई, अब यहाँ एउटा काम पऱ्यो क्या भरमादेखिलाई।
ए के काम हो त्यस्तो भन्नु,
अब यस्तो गर्नु पऱ्यो, एउटा चाहिँ नि यहाँ नाटक जस्तो गर्नु पऱ्यो।
कस्तो भन्नु पर्यो?
किन भन्दाखेरि एउटा एनजिओको चाहिँ नि त्यो पैसा आएको छ क्या,
हजुर किन? ए
त्यहाँबाट आएको पैसा चाहिँ तँलाई 2500 दिउँला क्या भरमानदेखिलाई। अब सबैलाई चाहिँ नि फोन पनि गरेँ, कुरा पनि मिल्यो। अब चाहिँ नि भोलि चाहिँ मजाले पैसा आया, पैसा कमाइन्छ। ल भोलि त पैसा आउने भयो, भोलि त पैसा आउने भयो भरमानदेखिलाई।
मिर्बा अनि खोइ त अभिनय गर्न बोलाएको कलाकार पनि छैन, निर्देशक पनि छैन, के हो के हो?
के होइन भरमानदेखिलाई होइन, मैले जे जे भनेको छ नि त्यसरी चाहिँ टट्ट लाएर चाहिँ काम पुरा गर्नु भरमानदेखिलाई। बिग्रियो भने चाहिँ फेरि चाहिँ खैर छैन नि, फेरि मैले भनिदिएको छु।
हुन्छ। अनि खोइ त आउँदैन त कोही पनि।
आउँदैछन् कि ऊ आइपुग्यो ल भरमानदेखिलाई।
को आयो को आयो फेरि?
ओहो नमस्कार है सबैलाई।
नमस्कार नमस्कार है।
नमस्कार है सबैजनालाई।
बाटो टाढा रहेछ, आउँदा आउँदै ढिला भयो कि?
त्यही त
अब ठिक छ, अब ढिलो भए पनि यहाँ काम चाहिँ मैले यहाँ तयार गरेको छु। अब ठिकै छ, अब चाहिँ सुरु गर्नुपर्छ भरमानदेखिलाई।
अनि यही हो त शिविर, न ब्यानर छ न के छ, मान्छे छ, खोइ के हो त शिविर?
अब भरमानदेखिलाई अब गाउँमा बिहान स्यानर के पनि चाहिँदैन, बिरामीलाई औषधि चाहिन्छ भरमानदेखिलाई।
त्यही त
ए गाउँमा केही पनि नभए हुने हो? ल ठिक छ ठिक छ, गरौँ न त।
सजिलो रहेछ त। ल
बसौँ बसौँ, अब हुन्छ कुरो।
औषधि चाहिन्छ, औषधि चाहिन्छ।
ल्याएको छौँ बा, ल्याएको छौँ, हामीले औषधि ल्याएको छौँ।
ए ल अब सुरु गर्नुपर्छ। यहाँ बिरामीहरू, ल बिरामीहरूलाई यता बोलाउँछु म।
ल बसौँ।
ल म बिरामी बोलाएर ल्याउँछु भरमानदेखिलाई है त।
ल ल ल सुरु गरौँ, अब सुरु गरौँ।
यहाँ गएर जताउनुपर्छ भरमानदेखिलाई ल है त। त्यहाँ डाक्टर
ओहो, शिविर त सुरु भइसकेको छ। डाक्टर साहब नमस्कार, उपचार गर्नुपर्छ।
कहाँ उहाँ डाक्टर साहब हुनु, उहाँ त निरीक्षक पो त।
मास्टर कहाँ मास्टर खोजेको त मैले डाक्टर साहब खोजेको।
डाक्टर भने डाक्टर, निरीक्षक भने यता यता।
यता आउनुहोस् क्या, यता यहाँ बस्नुहोस् यहाँ। कस्तो मान्छे भने तपाईँ यार, मान्छे चिन्नु छैन। यो शिविरको
कानको डाक्टर तपाईँ नै हो?
डाक्टरको अभिनय गरे मान्छे भने त, यो शिविरको अभिनय गरे मान्छे भने हामी नै हो।
के भन्नुभएको?
अभिनय के हो यो अभिनय?
त्यही त, के को अभिनय?
शिविरको अभिनय गरे नि हामीले हो अभिनय तपाईँ।
अभिनय
के हो यस्तो अभिनय?
भरमानदेखिलाई होइन क्या, यो सानोदेखि कलाकार, यो कलाकारिता गर्थ्यो होइन। अनि यो कलाकार भएको हुनाले चाहिँ नि अनि अभिनय भन्छ कि जहाँ गए पनि कहाँ अभिनय हुनु, साँच्चीकै डाक्टर हो। बस्नु बस बस त्यहाँ
ल ल तपाईँहरू उपचार गर्दै गर्नु, म एकछिन बाहिर गएर आउँछु है त।
हस् हुन्छ सर, हुन्छ, हस् हस् हस्।
गर्दै गर्नु त्यो मिलाएर।
ल हेर्नु के के भएको छ।
खै खै यही एउटा छ। वा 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 खै आँखा माथिपल्ट माथि माथि आँखा माथि हेर। यसरी होइन कि खै आँखा जिब्रो जिब्रो पनि राम्रो छैन।
भरमानदेखिलाई।
लौ न नि,
तँलाई कानको हेर न, कानको तँलाई मुटुको भने त मैले भरमानदेखिलाई।
मुटु नै चलाएन।
के भने मुटु नचल्ने मान्छे बाँच्छ? कस्तो डाक्टर? के हो बुढा, कस्तो डाक्टर?
त्यसलाई कानको चेक गर भने कहाँ मुटु हेर्छ
समस्या के हो?
खै के 3-4 महिना भयो कानै सुन्दैन।
केही बुझ्दैन, के बुझ्दैन?
खै मेरो समस्या हो कि मेरो कानको समस्या हो कि अर्को मुखको समस्या हो, कानै सुन्दैन।
अब तिम्रै मुखको होला नि, मैले त केही सुनेको छैन। के भने?
भरमानदेखिलाई। औषधि दिएन, औषधि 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 लेख्दे, मिलाएर कुरा गर है अहिले फेरि।
औषधि उहाँ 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 पारेर मङ्गलबार कालो बोको काट, त्यसको रगत तेरो कानमा हाल अनि चट।
के भने त्यस्तरी केही निको हुन्छ? औषधि त यहाँ पो छ त मसँग।
खोइ औषधि
औषधि लेख्न, औषधि लेख, औषधि
ए ए औषधि त्यो पहेँलो चक्की दे त।
पहेँलो
दिए त दिनुहोस् भन्।
के के खाल डाक्टर हो?
दिनु दिनु मिलाएर
कुन हो फेरि औषधि? त्यही होला कि झोल।
त्यो झोल झोल झोल्दै पनि हुन्छ यसलाई।
ए ल हो
कहिले खाने हो त्यो?
यो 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 पनि होला, ल यो पनि होला।
अरू पनि दिए हुन्छ 4-5 वटा।
होइन सबै दिनु हुँदैन, अरूलाई पनि दिनुपर्छ नि त, अरूलाई पनि बाँकी राख्नु पर्यो।
अब पुग्छ पुग्छ यति नै। यो चाहिँ एकैचोटि खाने खाने अहिले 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 नै।
हो हो
मिठो छ जस्तो।
यो चाहिँ राति सुत्ने बेला। ए ठिक हुन्छ, मेरो पनि पहिले यसै ठिक भयो।
भयो त।
मेरो
सिद्धो।
भयो भयो सक्यो भयो तपाईँको चट।
ल अब अर्को बिरामी
ल काका छिटो ल्याउनुहोस् के।
कता गयो? अर्को बिरामी भएर होइन नि, अब तिम्रो पालो।
हवस् हवस् म जान्छु।
होइन, मै हो सबैभन्दा ठुलो बिरामी, मै हो।
म बिहानदेखि आएर लाइन बसेको छु अनि काँडो हुन्छ त अनि
यहाँ हेर्नु त,
होइन
हुँदैन।
होइन म यहाँ हेर्नु त कस्तो चिलाएको छ, ऐनादेखि
होइन, म बिहानदेखि
कहाँ
चिलाएको चिला।
अगाडि लाइन बसेको छु, म अगाडि जानुपर्छ क्या सिभिलकोमा त
हेर्नु त यहाँ जताततै मै हो सबैभन्दा ठुलो बिरामी, मै हो। होइन, म
हुँदैन कि म जानुपर्छ।
ऊ बसेको छ क्या पहिला?
जानुपर्छ, सबैभन्दा ठुलो बिरामी त मै त हो त।
पठाइदिउँ ल ल पठाइदिउँ रे, उहाँलाई पठाइदिउँ, उहाँ मर्नु भएछ, पठाइदिनुहोस् उहाँलाई पठाइदिनुहोस्।
मै हो सबैभन्दा ठुलो बिरामी, हेर्नुहोस्
ल ल
ल ल ल
मै हो,
जानुहोस् जानुहोस् जानुहोस्,
ल जा ल जा, ए जाओस् हुन्छ त।
मै हो। ल ल जाने जाने, मै हो।
हुन्छ हुन्छ।
ल साह्रै गाह्रो परेर छ यो भाइलाई त है। भरमा ल यहाँ बसेर
कता कता कता
पेसेन्ट
ए मेरो यता यता हेर्दै थाहा यता आउँछ। बस बस बस।
बस्ने ल।
अनि तपाईँको समस्या चाहिँ के हो?
मलाई भन्दा तपाईँलाई नै धेरै समस्या छ जस्तो छ।
त्यस्तो कुरा नगरौँ, म त डाक्टरको अभि।
अभि हो र
त्यसो गरौँ, म चेक गर्छु। बरु तपाईँसँग मोबाइल छ भने पाउन मोबाइल
मोबाइलले चेक गरिन्छ।
मोबाइल मोबाइल मोबाइल
होइन के पारा हो यो? मोबाइल देखाएर के पारा हो यो?
यहाँ अब जोड्ने ठाउँ भेटिएन कि।
होइन
अनि मोबाइलमा चढेर हुन्छ त डाक्टरले? कस्ता खालका डाक्टर हुने?
होइन, यो खालि चाहिँ नाटक गर्छ कि यसले चाहिँ यो नाटक गर्ने बानी कहिल्यै गएन। राम्रोसँग गर भने, ओइ यता हेर भने।
ए ल ल
अनि बिरामीको जीवनमाथि नाटक गर्ने हो त? कस्तो खालको हो यो?
जिस्क्या के अभि हो के अभि।
होइन साँच्चीकै गर्न, साँच्चीकै गर्न, नजिस्किया।
ल तपाईँ उता जानुहोस्, म गर्छु।
राम्रोसँग गर्नुहोस् त्यहाँ उपचार।
के तपाईँ मोबाइल राख्नुहोस्। के गर्छन्? ए अँ थाहा भयो, सोधखोज गर्नुपर्छ, सोधखोज गरौँ। भन्नुहोस्, तपाईँले कहिलेदेखि नुहाएको छैन?
खोजौँ खोजौँ। मैले पोहोर दसैँमा टिको लाउने बेला, बाउको हातको टिको लाउने बेला नुहाउनु पर्छ भनेर नुहाएको थिएँ।
कुन दिन? दसैँको कुन दिन नुहाउनु भयो?
टिकैको दिन टिकाभन्दा 1 मिनट मात्रै अगाडि नुहाएको नि मैले।
अनि यत्रो पोहोर दसैँदेखि अहिलेसम्म ननुहाउँदा जिउ चिलाउँदैन त?
मैले पोहोर 3 वर्ष ननुहाउँदाखेरि चिलाएकै थिएन नि।
ल सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यसरी हुँदैन। तपाईँले टिका दिन नुहाएर तपाईँको चिलाउन थालेछ, बेला बेलामा नुहाउनुपर्छ। मैले त टिकाको भोलिपल्ट नुहाएको थिइनँ त चिलाउन सुरु गरिसक्यो, तपाईँको किन नचिलाओस् त?
औषधि लेख्नु, औषधि लेख,
औषधि, ए औषधि, यस्तो उपाय छ।
औषधि लेख भने।
औषधि भन्दा नि मसँग चाहिँ एकदम प्राकृतिक औषधालय। सुन्नुहोस्, तपाईँले पनि अब धेरै चिलाउँछ होइन त?
म साह्रै साह्रै अत्याधिकै
यसो गर्नुहोस्, तपाईँलाई औषधि चाहियो, चिलाएको बेला यसले चाहिँ खर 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 पाल्नुहोस्, यो सबैभन्दा बेस्ट उपाय हो।
यसले
बस मजाले यसरी पनि
हो, यही नै हो बेस्ट।
तेरिका के गर्छ के गर्छ,
यसरी यसरी जे बेस गरी बस यसरी हो नि त उपचार। खोयो भयो भने अर्को पनि खोयो होला नि।
ल
अझै हो मेरो मजाले
अझै पनि चिलाइरहेछ त हौ।
औषधि लेख भने। ल ए बिरामी भयो, यो बिरामी भयो, यो बिरामी भयो, यो साह्रै चिलाएर होइन बानी
भयो त। ए ल मजाले घोट है।
ल गर्छु।
कस्तो डाम्नाहरूले कस्तो खराब औषधि दिएर मरेछ। कानको औषधि भने पिसाब रोक्ने औषधि दिएर।
ए दाइ के भयो दाइ?
अनि समस्या के अरे तपाईँको?
हेर्नु न, यति राम्री छु, अहिलेसम्म लपै पर्दैन।
वा वा वा, म छु नि त।
तपाईँ भएर मलाई के काम र?
यस्ता कुरा छोड्नुहोस्, यसको उपचार मसँग छ। हेर्नुहोस्, लभ परेन भने यो ठाउँकै सबैभन्दा हिंसम मान्छे मै हो। लभ गरौँ,
तपाईँहरू डक्टर हो कि लप्पु पुरानो बानी?
मलाई पनि त्यस्तै लाग्यो।
चुडान लभ परेन भन्न पर्ने के जाने?
भयो त। राम्रोसँग जाँच्ने कुरा गर है, धेरै त्यो बढ्दो बढ्दो कुरो नगर है त भएर मान्छेलाई।
ए ल जाति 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 कस्तो जाँचौँ कि हेरौँ भयो मैले त के गरौँ के गरौँ,
छ्या, डाक्टर भएर नि यस्तो
म त अभिनय हिरोनी बनाइदिन्छु नि।
परेको छैन हिरोनी बन्न।
चेक गर्नुपर्ने हो। कस्तो मितबालु त झन् लाज लाग्यो के
राम्रोसँग छिटो छिटो चेक गरिदिनु कि मेरो नि पालो आउनु पर्यो नि त। अनि
आत्तिरो हुन्छ, चुप लाग्यो।
प्रेसर हाई भइरहेछ के, हेर्नु न।
कता जोड्ने कता जोड्ने
छिटो छिटो हेरिदिनु पर्यो कि मेरो नि पालो आयो, मेरो जिउ दुखिसक्यो।
हेरिरहेको छु कि अघिदेखि।
यता यता पालो पहिला।
त्यसरी हेर्ने भनेको हो र मेरो जड
ल ल ल
ल हेर्नु त
पो हेर्ने भनेको।
के भयो?
यता यता।
ओह
फालिदिनु।
ल
ए के भयो फेरि यसलाई?
के हो यस्तो यो? कोही आएर लडेका छन्, कोही लभका कुरा गरेका छन्, यिनीहरू के हो यो? मलाई त शङ्कै पो लाग्न थाल्यो त।
त्यही त हेर्नु न, अब ऐन पनि मलाई औषधि जे बा जे पनि हुन्छ भने छ। कस्तो डाक्टर यो? डाक्टर त हुन्।
त्यही त नि, के हो के हो पारा यिनको?
पिर गर्नु पर्दैन भनेर मान्छेलाई होइन। के भयो? ए बहिनी आज यसलाई
खुट्टा तन्का हो,
बन्दाहरूले छोएछ कि? बन्दाहरूले यसलाई बन्दाहरूले छोएछ। उठ,
खुट्टा तन्काइसक्यो उहाँ उहाँ पारेर।
ए उठ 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 उठ, ए बन्दाहरूले छोएछ होइन। ए बहिनी
राम्रो डाक्टर राख्नु भएन, कस्तो डाक्टर राख्नु भएन।
बन्दाहरूले छोएछ, मेरो बहिनीले हेर्छ
यसलाई विश्व त हुन्छ होइन?
होइन तपाईँहरूको यो धर्मशाला हो कि रङ्गशाला हो कि शिविर भनेर के हो पारा यस्तो धामी झाँक्री?
के हो यो?
होइन। त्यो यसलाई त बन्दाहरूले भेटेर छ नि त भनेर यसलाई
ल के भयो, ल भन त।
कस्तो त्यो बन्जारीले धामी झाँक्री भने मान्छेलाई बिरामी एक थरी भयो होला, धामी ल्याएर हुन्छ?
भनिहाल।
स्वास्थ्य शिविर के हो भन्दाखेरि हो?
उठ्दैन
तपाईँहरूले शिविर भनेर मान्छेको ज्यानमाथि खेलवाड गर्नु भएको छ। यही ताल भने तपाईँ सबैलाई कारबाही गर्छु मैले फेरि।
हो, मुख्य बुढालाई कारबाही गर्नुपर्छ।
होइन। मलाई त पेट दुख्यो है, म त
कहाँ भाग्ने भनेर जान पाइन्छ?
मलाई पेट दुख्यो
भनेर भाग्न पाइन्छ?
त्यही त।
मान्छेको स्वास्थ्यमाथि खेलवाड गरेर अहिले चाहिँ पेट दुख्यो भनेर भाग्ने
होइन।
के हो यो?
मलाई पेट दुख्यो भयो।
काका?
म
ए तपाईँ मितबा हो के अरे? मितबा यो तपाईँको लिनुहोस् है, लिनु समाउनु,
नगर पेट दुख्यो, म चर्बी जानु पऱ्यो क्या।
यहाँ समाउनु। तपाईँको भने अभिनय म गर्न सक्दिनँ, मलाई दिने भने 2500 दिनु।
अझ अभिनय गराएर यस्ता भाडाका टट्टु जस्ता मान्छे ल्याएर छट्टु ल्याएर उपचार गराउने मान्छेको स्वास्थ्य
उहाँ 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 2550 खोइ लौची खानु मन लागिसक्यो।
के हो यो?
होइन
कारबाही हुन्छ। तिमीहरू सबलाई कारबाही हुन्छ। यो शिविर भनेर यसरी मान्छेको स्वास्थ्यमाथि खेलबाड गरेका छौ। नक्कली भाडाका टट्टु ल्याएर छट्टु बनेर यसरी मान्छेको स्वास्थ्यमाथि खेलबाड गर्न पाइँदैन। सर तपाईँ उहाँ सदरमुकाममा फोन लगाउनुहोस्, पुलिसलाई, यिनीहरू कारबाही गर्नुपर्छ।
हो, यस्ता मान्छेलाई कानुनले सजाय दिन्छ है। अब यस्तो गर्नु पाइन्छ?
लगाउनुहोस् फोन।
खै त मेरो पनि 2500 हाँ त झाँक्री साक्री म पनि गर्दिनँ ल तपाईँको सबै ल
ल,
तपाईँ नकरा न यहाँ दाइ।
म 2500 चाहियो मलाई। ल ल अब हामी केही पनि गर्दैन, अब
सबै नकल डाक्टर रहेछन् त,
लौची खानु पैसा आयो।
गएँ म।
लौ तपाईँ नजान अब
के हो पारा यस्तो? के हो पारा यस्तो?
मितबा पैसो
सबै नकल डाक्टर रहेछन् त सर।
होइन।
सबलाई कारबाही हुन्छ यहाँ। पैसा सैसा हामीलाई थाहा छैन,
हो,
ए जाऊ जाऊ।
एकछिन बस्नु सबैजना।
ल ल पैसा पर्दैन।
के हो पारा, के हो यस्तो?
म अहिले पुलिसलाई फोन गर्छु, पख्नु। तपाईँ जस्तालाई जेल हाल्नुपर्छ।
तपाईँ पुलिसलाई फोन गर्नुहोस्। मान्छेको स्वास्थ्य जस्तो कुरो सानो कुरा मिस्टेक भयो भने मान्छेको ज्यान जान सक्छ। अहिले सरकारले चाहिँ झन् त्यत्रो खर्च गरेर सबै ठाउँमा दुर्गम ठाउँमा मान्छे चाहिँ स्वास्थ्य उपचार गर्न पाएनन् भनेर डाक्टरले चाहिँ उपचार खर्च गर्नलाई भनेर औषधि फ्री गराएको छ, डाक्टरहरू नियुक्ति गरेको।
त्यही त,
तपाईँहरू मान्छेको स्वास्थ्यमाथि यसरी खेलबाड गरेर जे मन लाग्यो त्यही गरेर भाडाको टट्टुहरू राखेर उपचार गरी भनेर आफू पैसा कमाउनु जे पनि गर्ने, पैसाको लागि जे पनि गर्न तयार हुने, म तपाईँको पैसा पाउँछ भने म तपाईँलाई मारिदिने, यो हुँदैन।
त्यही त, त्यही त।
तपाईँलाई कारवाही हुन्छ। जाउँ हामी उहाँलाई लिएर जाउँ, अरू
हो,
कुरा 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 ए छोड्नु न।
पनि हेर्नु बोलाउँछौँ, जाउँ। कुरा सुरा पछि।
को हो तपाईँले यस्तो गर्दा कसले लाग्यो? खै यो गाउँको डाक्टरहरू?
होइन यहाँ कुरा यस्तो पऱ्यो क्या भनेर भनेदेखिलाई होइन, यहाँको डाक्टरले मलाई फोन गरेर भन्यो होइन, सदरमुकामबाट मान्छेहरू आउँदैछन् अनि त्यहाँबाट चाहिँ पैसाहरू आउँछ, त्यो एनजिओले सहयोग गरे पैसाहरू आउँछ भनेर भन्यो होइन भनेर भनेदेखिलाई। अनि उसले के भन्यो भने त्यहाँ पैसा आउँछ बा, तपाईँले चाहिँ नि त्यहाँ कुरा मिलाइदिनु पऱ्यो, तपाईँलाई चाहिँ नि 3जना डाक्टर खोज्नुहोस्, 3जना डाक्टरको चाहिँ नि 5-5 हजार दिन्छु भनेर भन्यो भनेर भनेदेखिलाई होइन।
अनि तपाईँ जस्तो बुढो भएर दारीजुङ्गा फुले घरमा बालबच्चालाई सिकाउनु पर्ने मान्छे पैसाको पछि लाएर जे मन लाग्यो त्यही गर्ने, मान्छेको स्वास्थ्यमाथि खेलबाड गर्ने, मुख्य कुरो तपाईँलाई कारवाही हुन्छ।
त्यही त।
त्यस पछाडि अरू के के गर्ने गर्छु। लिएर हिँड्नुहोस् उहाँलाई,
हो, तपाईँलाई कारबाही हुन्छ है।
लिएर हिँड्नुहोस्।
मलाई त्यस्तो हुन्छ भन्ने थाहा भएन।
अब थाहा भयो नि हो, अब विचार सबैलाई कारवाही हुन्छ।
अब थाहा भयो नि।
यहाँ जाऊँ,
अब यस्तो गर्ने सबैलाई कारवाही हुन्छ त।
सबैलाई कारवाही हुन्छ। होइन भने सरकारी निकाय भएको के काम लाग्यो?
हुन्छ हुन्छ,
हामीलाई तपाईँहरूले खबर गर्न सक्नु पर्थ्यो, यहाँ चाहिँ डाक्टर आएको छैन यसो यसो भनेर तपाईँहरू जे मन लाग्यो त्यही गर्ने, त्यस्तो गर्न पाइँदैन, नियममा छैन। उहाँलाई लिएर हिँड्नुहोस्, कारवाही हुन्छ
कानुनले सजाय दिन्छ अब तपाईँलाई। अब
अन्त पनि यस्तै नक्कली बिल बनाएर नक्कली डाक्टरहरू राखेर खाछ नि त के अनि त अब।
सबै हो। अब सबै हामी छानबिनको क्रममा आएको छौँ। आज हामी पहिलो छानबिन यहाँ परेका छौँ, तपाईँहरू पर्नु भएको छ, सबैलाई कारवाही गर्छौँ हामी, कोही पनि छोड्नेवाला छैन।
मान्छेको स्वास्थ्यमाथि खेलावड गर्न पाइँदैन। हिँड्नुहोस् अब, तपाईँलाई सजाय हुन्छ अब, हिँड्नुहोस्।
ल स्वास्थ्य जस्तो कुरोमा लिएर जाउँ उहाँलाई।
आइया मार्यो।
नेपालको स्वास्थ्य क्षेत्रमा देखिने यो समस्या नौलो होइन। जनताको स्वास्थ्यमा खेलवाड नगरौँ, नगराऔँ।